मिलमा भन्दा कम हुँदैन नि हजुरहरू, हेर्नु त। पहिला पहिला अब मिल नहुँदा यही मात्रै चाहिँ अब खानु त मिठो हुन्छ हजुरहरू, तर महँगो पर्छ होइन यो। अनि मन्ताले चाहिँ यहाँ भाग बन्डा लाउँदैछ। अनि हामीले चिसो चाहिँ 1 लिटरको मात्रै ल्याएको छौँ है। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हजुरहरूलाई आजको भ्लगमा। I hope हजुरहरू सन्चै अनि आरामै हुन्छ होला। हामी पनि एकदमै ठिकठाक छौँ। सो अनि आजको भ्लग पनि फाइनली मैले बिहानको 8:30बाट स्टार्ट गरिसकेको छु है। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ आजको मौसम यस्तो छ है। राति पानी परेको कारणले यस्तो भएको है। दिन कस्तो भनौँ न धुम्म धुम्म भइरहेछ क्या, फेरि अझै पानी आउँछ कि जस्तो टाइपको यस्तो देखिरहेछ है। अनि त्यही हो, जे होस् पानी पनि नपरोस् घाम पनि नलागोस्, यस्तै मौसम भइरहेको छ। एकदम दामी लाग्छ यस्तो मौसम, मलाई मात्र होइन जो कोहीलाई मन पर्न सक्छ होइन। गर्मीको महिना छ हजुरहरू, एकदम गाह्रो हुन्छ क्या घाम लाग्दाखेरि चाहिँ यस्तो क्या। त्यही माथि टिनको छाना छ हाम्रो चाहिँ, भित्रपट्टि त्यो के भन्दो रहेछ नि सिलिङ भन्छौँ हामी चाहिँ, त्यो सिलिङ जिप्सन के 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 अलिकति भन्दो रहेछ नि, त्यो वाला लगाएको छैन क्या। अनि त्यो भएको कारणले टिनको बाफ चाहिँ सिधै मान्छे मुनि सुतिराखेको खाटमाथि नै यसरी आउँछ क्या पुरा माथिबाट। अनि त्यही भएको कारणले चाहिँ गाह्रो बनाउँछ, त्यो गर्मी हुन्छ, त्यो पङ्खा चलाउँदा पनि तातो न तातो हावा फाल्छ क्या। अनि त्यही माथि आजभोलि चाहिँ लास्टै लाइन काट्नु थालेको छ, खोइ के भएको होइन, हाम्रोतिर मात्रै हो कि तपाईँहरूकोतिर पनि त्यस्तो हो। बत्ती छिनछिनमा जान्छ हौ, अरू कुरा छोड्नु न, दिउँसो त काटो काटो, राति खाना खाने बेलामा पनि काटिदिएर हुन्छ यार। अहिलेसम्म लाइनै आएको छैन भन्नै पर्दा फोनमा 22% चार्ज थियो है, अनि कतिखेर अफ हुन्छ त्यो पनि थाहा छैन। त्यही हो। अनि अहिले चाहिँ हामी सबैजना घरैमा छौँ है, बिहानको कामधन्दाहरू सकेर। म यो लास्टै दुःख छ हजुरहरू, अरूभन्दा यो पानीको नि। यत्रो ट्याङ्की चाहिँ मैले भर्नु पऱ्यो है, यसलाई चाहिँ फुल फिल गरिदिएको, फेरि भाग घटिसक्यो नि, सानो तनाव लाग्दैन ल, घटेछ त अलिकति। फुल ट्याङ्की हुँदा चाहिँ आनन्द लाग्छ होइन, जब घट्दै घट्दै ढुकढुक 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 अब बोकेर भर्नुपर्छ नि, गाह्रो छ हजुरहरू पानीको चाहिँ। सारा हेलो,
निक्लेको निक्लिने गर्छ त्यत्रो खुरबारी चाहिँ निक्लिन्छ।
के गर्नुभएको नानी, के गर्नुभएको?
त्यो भुइँलाई उधिनेको उधिने कि उधिनेको रातभरि बाजेको बाजेकै।
पिङ खेल्नुभएको हो?
अनि त्यो बुच्चा चाहिँ काटेर ल लैजा खाएर लगेको 17 केजी खाएर लगेको 3 वर्ष त्यत्रो 17 केजी मासु फाल्दा यत्रो घरको।
हजुरको साइकल नकुदाउने हो? हजुर म पो लान्छु। ल त हजुरहरू जस्ट अनि अब भनेको चाहिँ खाना खानालाई म चाहिँ बसिरहेको छु है। अनि मन्ताले चाहिँ नानीलाई त्यो मकैको त्यो के भन्छ अरे पपकर्न, जुनेली मकै कि मुरली मकै, त्यो अस्ति लाज मात्रै हो, त्यो मकै फुलाइदिँदैछ है। अनि हाम्रो खानामा चाहिँ हजुरहरू हल्का सुन मिसिएको देख्दैछु म है, चाँदी ज्यादा छ। अनि यो भनेको चाहिँ हिजो खोजेको तामा र निगुरोको तरकारी छ है। अनि यहाँ अन्डा र चाउचाउको सुप छ। त्यही हो ल, अब यसलाई चाहिँ ढिला नगरिकन सुरु गरौँ। त्यही हो ल, खाना पनि खाइसक्यो हजुरहरू, त्यही हो। अनि छोरा यता आऊ, गाईले हान्छ, फोपा जानुभयो हो? हुन्छ नि, यहाँको त्यो ड्रागन फ्रुटवाला अङ्कल चाहिँ एकछिन आउनुभएको थियो, जानुभएको थियो, पछ्याउँदैछ। हजुर भरे हस्। हजुर उस आयो, जानुहोस् गर्नुहोस् आँगनमा, उता पर गर्नुहोस्, जानुहोस् पर गर्नुहोस् हस्। उस आयो भन्दै अब त भन्छ, आफै गर्छ जे होस्, अब चाहिँ गराउनु पर्दैन पहिला जस्तो, बाहिर जान्छ गर्छ। त्यही हजुर गर्नुहोस् गर्नुहोस् त्यहाँ। हजुरहरू गर्मी चाहिँ यस्तो साह्रो छ नि हाम्रोमा, यस्तो गर्मी छ है। अनि के कुरा गर्नु, अहिले दिउँसोको होइन 4 4:30 भइसक्यो र पनि गर्मी यति साह्रो छ, गर्मी लास्टै छ हजुरहरू है। त्यही हो। अनि आमा र बोजूले चाहिँ घाँस काटिराख्नु भएको छ पर। अनि यहाँनिर चाहिँ हाम्रो देमाले चाहिँ अर्ग्यानिक जाँतोमा चाहिँ कोदो पिस्दै हुनुहुन्छ है। अनि यो जाँतो चाहिँ तपाईँहरू को कतिले देख्नुभएको, को कतिले देख्नु भएको छैन, पुरानो जमानाको मिलै हो होइन देमा?
एकदम एकदम यो रोग पनि नलाग्ने एकदम अर्ग्यानिक।
हजुर। अनि देमाले चाहिँ कोदो पिसिराख्नु भएको छ ढेँडो खानालाई है,
अनि कोदोमा पनि युरिया हानेको छैन यो त एकदम कम्पोस्ट मलमा उब्जनी गरेको खेती हो।
एकदम अर्ग्यानिक है। हजुर मिलमा भन्दा कम हुँदैन नि हजुर, हेर्नु त। पहिला पहिला अब मिल नहुँदा पहाडतिर यस्तैबाट त होइन, अब मकै चामल धान ए के अरे त्यस्तै कुराहरू, धान त होइन होला, मकैहरू अनि कोदो भनेको
कहाँ म यो धान पनि ओखलीमा ढिकीमा कुटेर खाइयो नि।
जे होस् हामीसँग एउटा पुरानो ओल्ड जेनेरेसनको एउटा मिल छ है भन्नु खोजेको यो। चुलीबाट बोकेर ल्याएको नि सकि नसकी यो पनि माया लागेर। जे होस् अब धानहरू त अहिले त हजुरहरू अब होइन पिस्नुलाई अब मिलहरू छ है, 100-200 रुपियाँ खर्च लाग्छ भइहाल्छ।
यस्तै कुरोहरू क्या, खास गरी घरमै अर्ग्यानिक कुरोहरू, अब यो कोदो भयो, मकाईहरू अलिअलि हुन्छ नि थोरै आफूले खानेसम्म। अनि कोदो चाहिँ हजुरहरू हामी यसरी नै पिसेर खान्छौँ है। अब त्यस्तो साह्रो बेच्ने खालको चाहिँ होइन, जे होस् घरमा खानालाई चाहिँ।
च्याख्ला पो हो भनेको त मकै पिठो पो हो।
च्याख्ला हो त त्यो। हेलो मुमा, हेलो,
लागेर मर्नु आँटेको भएर
यता हेलो गर्नु नि।
Bye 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 bye.
Bye bye. ल ल ल ल, कान नसुन्नु गाह्रो छ हजुरहरू। हेलो भन्नु, बाई बाई भन्नु। एकतालमा मुमाले त कुरा सर्टकटमा टुङ्गैहाल्नु नि। गर्मी पनि के कुरा गर्नु त हजुर, यस्तो गर्मी छ है। आमालाई त कति राम्रो देखेको, फेरि गल्दा पसिना आउँदा साह्रै राम्रो देखिन्छ हाम्रो आमालाई। हेर्नु न, यता हेर्नु न हौ,
अनि जङ्गल जानु भएन? कहाँ जान्छ जङ्गल?
भरे भिडियोमा अनुहार राम्रो निक्लेन भनेर ल्याङ गर्नु पाइँदैन। यता हेर्नु त, हिचिक्क हाँस्नु नि, हाँस्नु नि हिचिक्क। के हो त्यो एलियन कस्तो अनुहार बनाएर, कतिको मजा आमा घाँस काट्नु।
नकर है, पर नै गइयोस्। गर्मी के साह्रो यो सुलीहरू।
गर्मी हजुरहरू त्यही हो, एकदम उत्पात छ। अनि हजुरहरू हामी चाहिँ त्यही हो, अब लुगा धुनलाई जानुपर्ने। अगेन देख्न सक्नुहुन्छ हाम्रो अर्ग्यानिक वासिङ मसिनले चाहिँ लुगा धुँदैछ, धोइरहन्छ यो वासिङ मसिनले। यो वासिङ मसिनलेदेखि हजुरहरू म एकदम फाइदामा गएको छु, एकदम उपयोगी वासिङ मसिन छ यो है। अनि न बिजुलीको बिल उठाउँछ, न तपाईँको बिग्रिने टेन्सन होइन, न सर्भिस गर्नुपर्छ। जे होस् खान दियो भने लगभग यो वासिङ मसिनले फ्रीमै काम गर्छ है। त्यही हो,
ए ल ल, म वासिङ मेसिनै भएँ तपाईँको लागि।
अर्ग्यानिक वासिङ मसिन फ्रीको।
ए ल ल,
अब तिमी आउनु अघि पनि म पनि वासिङ मसिन नै हो। अब तिमी आएदेखि मभन्दा जे होस् अलिक लेटेस्ट मोडलको हो क्या तिमी, वासिङ मसिन खतरा धुन्छौ नि त। अनि यो चाहिँ हजुरहरू हामीले घरमा यसरी चाहिँ किन गर्छौँ भन्दा तपाईँहरूलाई भनिराखेकै हो, मच्छरको टोकाइबाट बच्नलाई है। अब गैरीमै गएर यसलाई माडमुड पार्नु थाल्यो भने धेरै टाइम लाग्छ होइन। अनि घरमै बरु धुने पखाल्नु मात्रै लाने क्या। मच्छरले तर पनि टोकेर टोकेर हजुर के कुरा गर्नु, डेङ्गु लाग्छ होला भन्ने टेन्सन क्या। त्यही हो। ल हेर्नु न, लुगा पनि सानो छैन। ल छिटो छिटो धुने वासिङ मसिन हस्।
अझ छ उपर, अझै उपर छ। आमाको मैले के माथि
ल त्यही हो, यता पनि वासिङ मसिन नै हो, तर अहिले वासिङ मसिनले खासै घरिघरि मात्रै काम गर्छ।
कताबाट छ
मेन वासिङ मसिन यहाँ छ। अनि हामी चाहिँ अहिले चाहिँ यहाँ लुगा पखाल्नलाई आइसक्यौँ है। यस्तो छ क्या ठाउँ यहाँ हेर्नु न है। अनि त्यही भएर मच्छर लाग्छ क्या यहाँनिर। अलिक अहिले बर्खा पनि छ, फेरि यो छिमेकीले यो साल केही रोपेन क्या। सो त्यही भएको कारणले चाहिँ हाम्रो चाहिँ बिजोग रमाइलो यहाँ मच्छरले टोकेर हुन्छ। अनि त्यही हो, देख्न सक्नुहुन्छ बुढीले चाहिँ उफ्री उफ्री 60 केजीको मान्छेले उफ्री उफ्री मार्दैछ। म पेल दिँदैछु पानी।
त्यो के के भएन होला,
हामी कम्ता मिलिमिली काम गर्छौँ।
गर्नु पर्यो नि नि।
एक्लै जाउँ न भनेको झन्डै मुङ्राई अनि आएको नि हजुर जिस्किएको भनेर।
अबे हेर न मलाई आरोप लगाएको, त्यतिखेर त नभन्नु न।
ल त्यही हजुरहरू, अब चाहिँ हामी पुरा यसरी सतर गोडाफाट भन्ने जस्तो तरिकाले गर्नुपर्छ। खुट्टाहरू चाहिँ उचाल्दै थेचार्दै, किनकि एकछिन हलचल भएन भने मच्छरले टोकिहाल्छ क्या। ल त्यही अब हामी एकैचोटि लुगा धोइसकेर घरै पुगेर भेट्छौँ है त तपाईँहरूसँग। ल हामी चाहिँ बुढाबुढी लुगा धोएर पनि आइसक्यौँ मच्छरको टोकाइ खाएर खाएर। अनि त्यही अहिलेको हाम्रो अब यो हुन त बेलुका खाना खाने टाइम चाहिँ हुन आँटिसक्यो होइन, तर पनि खाना चाहिँ भरे 7-8 बजीतिर मात्रै खाइन्छ नि त। अनि अहिले चाहिँ खाजामा चाहिँ हामीले चाहिँ देख्न सक्नुहुन्छ रामेन चाउचाउ खानु आँटिरहेको छौँ है। रामेन भन्नाले करेन्ट अनि यो प्रीति। यो मैले किन यस्तो खालको मिसाएर लिएँ थाहा छ हजुरहरू? नहाँस्नु ल, अब यस्तै छ यो एउटा गरिबको खुरापाती दिमाग हो क्या यो, अलिकति म जस्तोहरूको खुरापाती दिमाग भनौँ न होइन। अनि टक्क यो दुइटा होइन, ठुलो पिरो अनि यो मतलब यो पनि पिरै हुन्छ क्या, तर यो चाहिँ सस्तोको 20 रुपियाँको टाको तिनवटा, अनि यो चाहिँ 50 रुपियाँ पर्छ। यही मात्रै चाहिँ अब खानु त मिठो हुन्छ हजुरहरू, तर महँगो पर्छ होइन, यो धेरै जतिले पनि पुग्दैन। जे होस् टक्कसँगले अनि यो क्वान्टिटी बढाउनलाई भनौँ न होइन, तपाईँहरू पनि ट्राई गर्नु ल होइन। त्यो मिठो पनि हुन्छ क्या, यो चाहिँ अलिक मोटो मोटो हुन्छ, यो चाहिँ सानो हुन्छ क्या। खास भन्नै पर्दा अझै यो मिठो हुन्छ, तर मसला चाहिँ यसको दामी लाग्छ, त्यही भएर मात्रै हो कि मसलाको लागि सम्झ्यौँ, यो चाहिँ अब क्वान्टिटी बढाउनलाई त्यही हो। ल अब थोरै यसो खाजा हो अब त्यही हो होइन, अब खाना पनि खानुपर्ने हुन्छ, त्यही हो। अनि मैले चाहिँ जस्ट यहाँनिर चाहिँ पानी बसाइरहेको छु। आज त हजुरहरू हाम्रोमा मिठै मिठो मात्रै खानेकुरा छ क्या। यहाँनिर मासु पनि छ है हजुरहरू, 300 रुपियाँको सुँगुरको मासु छ। अनि टक्क यहाँनिर रायो साग हेर्नु न है, अगाडि अघि 100 रुपियाँको लिएको होइन, अनि टक्क यस्तो छ। त्यही हजुरहरू आज चाहिँ एकदम ल त हजुरहरू हाम्रो चाउचाउ चाहिँ अनि रेडी भइसक्यो है। अनि यो चाहिँ खाजा मात्रै हो, खाना चाहिँ एकछिनमा त्यही हो, फेरि खानुपर्ने हुन्छ है। फेरि यो खाएपछि खासै रुच्न चाहिँ रुच्दैन, तर लास्ट इयर खानु मन लागिरहेको थियो क्या। अनि फेरि हाम्रो मन्ताको चाहिँ फेभरेट हो नि त यो। नानी चाहिँ ठिक्कै यति बेलै सुतिरहेको छ, न त त्यसले पनि खानु खोज्छ जङ्क फुडहरू, त्यसलाई चाहिँ नदिउँ भन्ने हो नि त। मुमा हेलो, ल बाई बाई।
Bye bye.
अनि मुमालाई चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, यो
मलाई दिनुभएको छ मेरो
बाई बाई होइन, हेलो हाई।
पिरो थोरै छ, यो मुमालाई थोरै पिरो छ है।
यहाँ ल ल, मेरो नातिहरूले पिरो बिना म पिरो खान सक्दिनँ।
अनि मन्ताले चाहिँ यहाँ भागबन्डा लाउँदैछ।
यता हाम्रो देमा आज हुनुहुन्छ स्पेसल।
Hi hello.
अब देमालाई पनि welcome छ आजको हाम्रो मुकबाङमा। मुकबाङ्गेको के भन्दो रहेछ नि।
यो देमा त यहाँनिर के भन्छ, हाँस्यो भने दाँतै छैन।
अनि यहाँनिर अब तातो चिया पनि खाने, चिसो चिया पनि खानुपर्छ देमा।
धन्यवाद।
अनि चिसो चाहिँ हजुरहरूलाई हामीले 1 लिटरको मात्रै ल्याएको छौँ है।
सार्नु न चिसो चिया।
ल त हजुरहरू, अनि हाम्रो जस्ट चिसो पनि मन्ताले सार्दैछ है, त्यही हो।
सबैको
अनि स्टाइल स्टाइलको हाम्रो चाहिँ खतरा खतरा छ क्या गिलासहरू पनि। हेर्नु न, दुइटा चाहिँ कोक खाँदा फ्रीमा दिएको हो। आजभोलि चाहिँ दिनु छोडेछ, पहिला चाहिँ दिन्थ्यो होइन। अनि यो चाहिँ अझ धेरै भेला पार्नु पर्छ, हामीले 4वटा भन्दा भेला पार्नै सकेनौँ यो चाहिँ है। त्यो अफरै अहिले चाहिँ आउनु छोडेछ, त्यही हो ल। अनि हामीले चिसो चाहिँ 1 लिटरको मात्रै ल्याएको छौँ है।
साह्रै नराम्रो गरी फुट्दो रहेछ हौ यो त।
यो देमा यो तपाईँहरूले कतिवटा जम्मा पार्नुभयो यस्तो?
यो म त हामी त कोक त खाँदैनौँ लिएको पनि होइन, म त यो चियाले नै पुग्छ अझै फेरि।
ए होइन, तातो चियो आज तातो चिसो दुई खालकै खानुपर्छ। ल त हजुरहरू, अनि मुमाले चाहिँ थालिसक्नुभयो। हाम्रो आमा चाहिँ हजुरहरू नुहाउनु जानुभएको छ है कलमा। अनि आमाको लागि चाहिँ हामीले उता भाँडामा राखिदिएका छौँ चिसो र रामेन नै, त्यही हो ल। फर्स्ट बाइट कस्तो हुन्छ खाएर भन त, कस्तो छ? मिठो छ? यो मैले राखेको साग, यो आज त मैले बनाएको है स्पेसल। के कस्तो छ देमा चाखेर के कस्तो भयो? बा नुन लागेन?
धन्यवाद,
याम्मे।
एकदम दामी। म त
ल मुमा मिठो भयो?
ठिक्क भयो।
मुमालाई त त्यही त नि, उयो चाहिँ कम हालिदिएको छौँ। ल हजुरहरू, मैले चाहिँ फेरि किन चम्ची छैन भन्नुहुन्छ नि, म चाहिँ चम्चीले भन्दा हातैले रुचाउँछु है। अब त्यो हातैले खाएको अलिकति कस्तो देखिन्छ होला है, म चाहिँ अब लापलुप खान्छु यो हातैले अफ क्यामेरा है त। ल त्यही हो। अनि टक्कसँगले वा फेभरेट हो नि त हाम्रो मन्ताको चाहिँ फेरि। यो त के को हाम्रो मुमाले धरी पनि पो लास्टै मन पराउँछ त त्यसमा, त्यही भएर ल्याइदिएको नि। मुमाको पनि फेभरेट हो यो। ल अनि मुमाको फेभरेटमा यो ड्यु अनि यो करेन्ट दुइटै हो क्या फेभरेट।
म चाहिँ अहिलेसम्म खाएको थिएन।
खोइ यो ड्यु चाहिँ खासै धेरै नखानु भन्छ त्यसमा, तर गर्मी यस्तो चाहिँ खाइहालिन्छ। ल त हजुरहरू, हतार हतारमा लापलुप खाइहाल्यो, तातो तातो जे होस् मिठै भयो। मुमाले पनि खाइसक्नुभयो। मुमा मजा आयो? ल त्यही हो भयो। म
अब भात मासु पकाउने।
मजा आयो ल। सो त्यही हजुरहरू, अनि यहाँदेखि उताको भ्लग चाहिँ आज मन्ताले गर्छ है।
काम त म देखा।
अनि के कस्तो खालको भ्लग बनाउँदो रहेछ आज हेरौँ है मन्ताको पनि भ्लग। अनि म चाहिँ हजुरहरू होइन, आज चाहिँ हाम्रो कस्तो छ भन्दाखेरि यो बिहे गरेको र नगरेको टिमको चाहिँ फुटबल कम्पिटिसन छ क्या, प्रतियोगिता। हामी बिहे गर्ने गर्ने केटाहरू एक ग्रुप, नगर्ने अनि एक ग्रुप, बिहे गर्ने र कन्याको गेम छ। म चाहिँ त्यहाँनिर जानु आँटेको त्यही भएर होइन। ल हजुरहरू, यहाँदेखि उताको भ्लग चाहिँ मन्ताले गर्नेछ, त्यही हो ल।
मैले एउटा काम गर्दा गर्दै छोडेको छु नि त यहाँनिर फेरि। ए उयो के अरे उता गोल खेल्नु जाने भन्नुभयो नि त सुनिल, त्यही भएर अनि उयो के अरे टुपियम खाइकन छिटो अनि टुपियम खानु अनि त्यसपछि गर्नु भन्नुभयो, त्यही भएर अनि अब खाइसकेको धन्दा पनि गर्नुपर्ने छ यहीँ। यहाँ धन्दा गरेर राखेको पनि छ कि अब यहाँ सुकाएर भित्र लाने हो भरे। अनि अब फेरि मेरो काम के छ भने यहाँनिर ए ममाले उठाउनु हुँदैछ, अझै काट्नुपर्ने छ त्यहाँनिर डोकोमा चाहिँ पुगेन भने परबाट थप्नुपर्ने छ। अनि टमाटर प्याज सब्जीमा हाल्नुको लागि अब यो एकचोटि केलाएर धुनुपर्छ, यसलाई सट्टै सबै धुनुपर्छ। अनि त्यसपछि सफा पारेर सबै पकाउनु पर्ने हुन्छ। साथीहरू सुँगुरको मासु चाहिँ सुँगुरको ए आधी केजी हामीलाई मस्त पुग्छ साथीहरू यतिले त। हामी त त्यति धेरै खाँदैनौँ नि त मासु। एक केजीले हामीलाई दुई छाक हुन्छ, दुई छाक पनि उब्रिन्छ अब त अझ खाइ नसकेर। अब उता के अरे भित्र चुल्हा खाली छ कि छैन अब हेर्नु जानु पऱ्यो नि। चुल्हा खाली थियो भने चुल्हामा बसिहाल्नु पऱ्यो। ओ चुल्हा खाली रहेछ। अब यहाँनिर आगो जोड्नु पऱ्यो साथीहरू, के गर्नु यस्तै छ। ग्यासमा अलिक ग्यास सकिनु आँटेछ क्या अहिले फेरि। अस्ति आधी हुँदाखेरि लिएको, अहिले त पुरै पाउनु थालेको छ अरे। तर अब फारो गर्नु पऱ्यो नि साथीहरू, कहिले धोका कहिले सकिन्छ, त्यो पकाउँदा पकाउँदा आधीमा सकिन्छ थाहा छैन साथीहरू। सो आज चाहिँ म चुल्हामै सब्जी पकाउने छु, हजुरहरू हेर्दै गर्नुहोला। ए सोथे त यहाँ छ त साँच्ची त।
बल्दैन त हौ, के भएको हौ? ओ बल्ल बल्यो। अब म कराई लिएर बसाउँछु। मेरो छोरो चाहिँ आउनु बित्तिकै यहाँ हेर्नु न साथीहरू, मस्त सुतिरहेछ। आउनु बित्तिकै भन्दा नि आधी बाटोदेखि नै पो सुतेको त। ओ बेसार हाल्नु पर्यो, बा धेरै हुन्छ नि। धन्दा अघि गरिसकेको साथीहरू, फेरि पनि धन्दा आएछ हौ। टमाटर चाहिँ हाम्रो यहाँ छ। सब्जी यस्तो भएको छ साथीहरू। अब एकछिन टमाटर पाक्योस्, त्यसपछि साग हाल्ने हो।
ल त हजुरहरू, जस्ट अनि घर पनि म फाइनली आइसकेँ है, त्यही हो। अनि मन्ताले चाहिँ के कस्तो भ्लगहरू बनाएँ हेरेको छुइनँ, एकछिनमा एडिट गर्दा थाहा हुन्छ। बोल्नै जान्दैन के पारा बोलेको नि भा के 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 उटपट्याङ बोलेको छ। सो त्यो क्लिपहरू चाहिँ भरे म हेरेर मिलाउने कोसिस गर्छु होइन। अनि त्यही हो, टिम बुढो भर्सेस ए टिम बिहे गरेको भर्सेस टिम कन्ने खेलेको। कन्ने केटाहरूलाई धोबी हान्यो नि झुक्काएर सुटुक्क। अनि केटाहरूको यसो अब जितेकोमा अब खाइदिने त मन थिएन, अब किनिहाल्यो होइन। एउटा चिसो चाहिँ खाइयो अनि मिनरल वाटर खायौँ, त्यति खायौँ हामीले जितेर। हाम्रो त्यो इनाम भने पनि जे भने पनि जस केटाहरूले खुवायो भनौँ न होइन। अनि त्यही हजुरहरू जे होस् अब रमाइलो भयो, एक्सर्साइज पनि खास गरी जिउलाई एक्सर्साइज भयो भनौँ न होइन। जे होस् अब फ्रेन्डली साथी साथीहरू त हो, अब बिहे गरेको भर्खरको भन्नाले फेरि बिहे गरेकोहरू पनि बुढोहरू होइन नि, फेरि मै जस्तोहरू त हो केटाहरू। अनि बिहे गरेको र भर्खरको सिर्फ त्यही बुढी भएको र नभएको भन्ने मात्रै हो, उमेर त त्यस्तो त्यस्तै हो। एक दुईजना चाहिँ हुनुहुन्छ निकै छिप्पेकोहरू, जस्तै कि हाम्रो त्यो मिस्त्री दाई थम्स बुढो त अब 40 कटिसकेको र पनि खेलो हाम्रैबाट होइन, हानियो जे होस् त्यही हो ल। अनि के कस्तो सब्जी पकाएको छौँ है, एकछिनमा खाँदाखेरि एकदम टेसिलो हुनु पऱ्यो।
फोनमा चार्ज सकेर अनि त्यहाँ चार्ज लाउनु गएको हो अरे, सब्जी झन्डै डढी पठाएर।
भ्लगको धुनमा भए मिठो बनाएनौ नि, झन्डै डढी पठाएर, डढी पठाएको भए
अनि अलिअलि डढ्यो होला नि,
भिडियोको चक्करमा के खालको बनायो भरे मिठो थिएन नि मुङ्ग्र्याउँछु।
तर मैले बनाएको मिठो त नहोला, मैले बनाएको त।
मासु जस्तो कुरो तर मिठै हुन्छ हुन त। यसो त भन्छु ताकि मिठै बनाउँछु नै, यसलाई थाहा नै छ। सारा मेरो छोरी के गर्दैछ हौ? नातिनी बोजू के गर्दैछ? हेलो बार्बु, के गर्नुभएको
हो। हजुर भन्नु न। यहाँ बोलेको खोपासँग बोलेको।
हजुर?
अब भूतले खान्छ।
अब
अब भूतले खान्छ।
भूत आयो, भूत भूत। यता हाई गरिदेऊ छोरो, यता हाई, यता हौ, मलाई पापालाई हाई गरिदेऊ।
आइ भनिदिनु न।
नो अरे ल। देख्न सक्नुहुन्छ हाम्रो खाना चाहिँ अनि रेडी हुँदैछ। अब आमाले पस्किनु हुँदैछ, भाग लाउँदै हुनुहुन्छ है, त्यही हो। अनि छोरीले चाहिँ यहाँनिर खाँदैछ, उसको आमाले खुवाउँदैछ, त्यही हो हजुरहरू। ल अनि आज चाहिँ हामीसँग स्पेसल के छ भन्दा ला रायोको साग त अनि सबै उयो भएछ त, अनि देख्न सक्नुहुन्छ रायोको साग र सुँगुरको मासु छ, त्यही हजुरहरू।
ए पानी त्यसले बनान।
अनि ल यस्तो छ हजुरहरू,
डल्ले खोर्सानी देखाइदेऊ न यार।
100 रुपियाँको खुर्सानी यति आएछ,
आएकै हो त नि।
डरै लाग्दो है यो चाहिँ गड्याममा चपाउनु भने त। ल त हजुरहरू, अब भनेको चाहिँ हामी चाहिँ खानालाई सुरु गर्छौँ है। अनि मुमाले चाहिँ खाना सुरु गरी पनि सक्नुभयो, त्यही हो। ल नुन लागेन क्या?
मलाई त
सब्जी कस्तो बेबी?
फेरि अब खाएको छैन, अब खाएर भनौँला।
अनि कसरी नुन लागेन भन्नुभयो?
त्यो त आमाले थप्दै गरेको देखेर। सारा खानुभन्दा पनि हजुर त अनि के फोनमा बिजी देख्छु त।
हजुर भन्नु। औँसी पूर्णिमा बल्ल देख्नु पाउँछ। औँसी पूर्णिमा।
बेबी आउने खाने हो?
आमा छाला त
चाम्रो त्यत्रो पानीहरू पकाएको त अन्त
त्यो त मभन्दा बुढो सुँगुर थियो क्या।
अरे मेरो मोबाइल त कहाँ
के खालको मासु ल्यायो त?
कपिराइट लाग्छ कि बेबी?
त्यहाँ
हेर्नु न छाला कस्तो छिप्पेको। तिमी चाहिँ नखाएको?
ल के खालको मासु हो भाइ? आमै
त्यो त लास्टै छिप्पेको सुँगुर पर्छ।